बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी। कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। नमस्कार, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ Saptak online TV. Please do like, comment, share and subscribe. Thank you.
Saptak digital प्रणालीको आफ्नो युट्युब च्यानल सप्तक अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप गौतम। आदरणीय दर्शक महानुभावहरू, टक टाइममा रहेर विभिन्न कलाकारहरूसँग हामीले भलाकुसारी गर्नेछौँ, चलचित्र क्षेत्र सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। त्यसै गरी नेपाली गीत सङ्गीतमा लाग्नुभएका विभिन्न कलाकारहरूसँग हामीले उक्त कार्यक्रममा भलाकुसारी गर्नेछौँ। कुराकानी गर्ने क्रममा आज चाहिँ अलिकति हामी भिन्न तरिकाले प्रस्तुत भएका छौँ। भिन्न यस अर्थमा भिन्न हो कि 4 वर्षको उमेरमा आफ्नो दुवै हात गुमाएर पनि गीत सङ्गीतमा मैले के गर्छु, मैले आफ्नो गीत सङ्गीतको यात्रालाई निरन्तरता अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले आफ्नो जुन शारीरिक रूपमा अशक्त भए पनि उहाँको एउटा हिम्मत हार्नु भएन, जस गीत सङ्गीतमा लाग्नु भएको छ। गायिका रूपा रौतार बहिनीसँग आज हामीले कुराकानी गर्दैछौँ र उहाँको निवासमा आइसकेका छौँ, उहाँको फ्यामिलीहरूसँग कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, शारीरिक रूपमा अशक्त हुन कसैलाई पनि रहर हुँदैन, तर पनि विविध कारणवश विभिन्न आफ्नो नचाहँदा पनि एउटा शारीरिक रूपमा ठिकठाक हुन् भन्ने सबैको चाहना हुन्छ, तर पनि त्यही चाहनाको बावजुद पनि कहिलेकाहीँ नियतिको खेल भन्नुपर्छ या अन्य कुराले गर्दा चाहिँ अपाङ्ग हुनु पनि आफैमा एकदमै पीडादायक हुन्छ। हाम्रो समाजमा पनि अझै पनि अपाङ्गलाई हेर्ने दृष्टिकोण अझै पनि नराम्रो पनि रहेको छ। त्यस्ता ती बहिनीले के कस्ता दुःख बेहोर्नु पर्यो आजको कार्यक्रममा पनि रहनेछ। त्यसै गरी गायिका रूपा बहिनीको एकदमै राम्रो गायिका बन्ने चाहना छ र बहिनीको स्वर पनि एकदमै राम्रो छ र उहाँको भर्खर मात्र गीत हिम्मत भाग्य छोरी र त्यसै गरी लेख्दैछु म भाग्य आफ्नो गीत बजारमा आएको छ, माया गरिदिनु होला पनि भन्न चाहन्छु। र उहाँको कसरी भयो यो घटना आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। रूपा बहिनी, स्वागत छ कार्यक्रम सप्तक डिजिटलको टक टाइम कार्यक्रममा अनि सप्तक डिजिटलको युट्युब च्यानलमा।
Thank you.
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुरलाई कस्तो छ?
हामी पनि एकदम ठिकठाक छौँ। अनि के छ अध्ययनहरू, के कस्तो भइरहेको छ, कसरी बढिरहेको छ अध्ययनहरू?
सबै ठिकै छ, रमाइलो छ।
अनि अहिले कति कक्षामा पढ्ने तपाईँ?
हजुर अहिले 8 कक्षामा पढ्छु।
8 कक्षामा।
हजुर, दिप बोर्डिङ हाई सेकेन्डरी स्कुलमा।
कुन स्कुलमा पढ्नुहुन्छ? दिपुडी स्कुलमा पढ्नुहुन्छ। अनि शिक्षकहरूको कसरी साथ सपोर्टहरू पाइरहनु भएको छ तपाईँहरूले?
टिचरबाट चाहिँ धेरै माया पाएको छु अनि सबै साथीहरू सबैले माया गर्नुहुन्छ। स्कुलदेखि सबैको सपोर्ट राम्रो छ।
अब भनेपछि अब यहाँलाई अलिकति हामी पछि त्यो पारिवारिक दुःख पनि सब पछि लैजानेछौँ। गीत सङ्गीतमा यहाँको रुचि कसरी लाग्यो? गाउँछु।
गीत एक्सिडेन्ट भएपछि मेरो हात गुमाएपछि चाहिँ स्कुलको टिचर विष्णु म्याम राइजन स्कुलमा कपिलवस्तुमा पढ्दै थिएँ अनि गुनगुनाउँथ्यो क्या, त्यति बेला गुनगुनाउँदै थिएँ। अनि म्यामले चाहिँ सुन्नुभयो अनि काम गरेर खान सक्दैन उसले, अनि यस्तै यस्तै सिङ्गिङ फिल्डतिर उसलाई लगाउने। अनि मलाई पनि गीत गाउन पहिल्यैदेखि रहर लाग्थ्यो। अनि त्यही विष्णु म्यामले चाहिँ अब उसलाई सिङ्गिङ सिकाउनु पर्यो भनेर हामीलाई बुटोल पठाइदिनु भयो र म अहिले पनि बागेश्वरी सङ्गीतालयमा सिङ्गिङ सिक्दैछु अनि निधि बोर्डिङ स्कुलमा चाहिँ पढ्दैछु।
अनि कति भयो बागेश्वरी सङ्गीतालयमा जस औपचारिकमै सङ्गीत सिक्न थालेको?
6-7 वर्ष भयो।
6-7 वर्ष भइसक्यो।
हजुर।
अनि यो भर्खरमा चाहिँ तपाईँको एउटा हिम्मत भाग्य छोरी र दुईवटा अन्य के अरे लेख्दैछु म वाक्य आफ्नो गीत बजारमा आएको छ, एकदमै राम्रो छ। यो चाहिँ हिम्मत भाग्य छोरी वास्तवमा तपाईँ एकदमै हिम्मत भाग्य छोरी नै हुनुहुन्छ। जस एउटा शारीरिक रूपमा अशक्त भए पनि एउटा मैले पनि केही गीत सङ्गीतबाट र अध्ययनबाट के गर्नुपर्छ भनेर चाहिँ तपाईँ लाग्नुभएको छ। यो हिम्मत भाग्य छोरीको कुराकानी गरौँ, यो गीत कस्तो खालको गीत हो अलिकति बताइदिनुहोस् न।
अब शारीरिक रूपमा अशक्त छु त्यही पनि हिम्मत हारेको छैन। त्यस्तै लाइफसँगै रिलेटेड र हिम्मत हार्नु हुँदैन भन्ने हौसला दिने टाइपको गाना छ यो। त्यही हो।
जस अब यो गीत चाहिँ रिलिज भइसकेपछि धेरै प्रतिक्रियाहरू पनि आइरहेको छ र अन्य साथीभाइ गुरुहरूबाट कस्तो प्रतिक्रिया आएको छ यो गीत रिलिज भएपछि?
सबैले माया गरिदिनु भएको छ र पछि पनि माया गरिदिनु होला भन्न चाहन्छु र सबैको अब सबैले राम्रै छ भन्नुभएको छ।
सबैले राम्रो भन्नुभएको छ। हामी यो गीतको रिलिज गर्दा पनि पत्रकार सम्मेलन पनि हामी गएका थियौँ, एकदमै राम्रो पनि गीत बनिरहेको छ। र अलिकति पारिवारिक पृष्ठभूमिमा जाउँ, पारिवारिक अवस्था के कस्तो छ यहाँको?
ठिकै छ भनौँ।
पारिवारिक अवस्था ठिकै छ।
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बाबा मम्मी दाइ हुनुहुन्छ अनि म।
त्यसपछि तपाईँको घर खास यहाँ बुटोल के को सिलसिलामा, जस्तै अब बुटोल सङ्गीतको सिलसिलामा आउनुभएको छ अध्ययन सँगसँगै, अनि तपाईँको खास घर?
घर चाहिँ कपिलवस्तु, जन्मेको स्थान चाहिँ कपिलवस्तु। म चाहिँ यहाँ बुटोल आउनुको कारण चाहिँ म सिङ्गिङ फिल्डमा कपिलवस्तुमा त्यस्तो कला क्षेत्रको कला केन्द्रहरू छँदै छैन, उता अहिले हुन्छ, अहिले छ होला, पहिला थिएन। अनि सिङ्गिङ सिक्नलाई चाहिँ म बुटोल आएको।
सिङ्गिङ क्षेत्र चाहिँ सिक्नलाई बुटोल आउनुभएको, जस गीत सङ्गीतको यात्रा निरन्तर चलिरहेको छ। अलिकति हामी जस अलिकति अलिक भावुक तरिकाले कुरा गरौँ, त्यसमा चाहिँ सेन्समा जाउँ। यो तपाईँ जब एक्सिडेन्ट भयो तपाईँको, त्यसपछि तपाईँलाई कस्तो कस्तो फिल भयो त्यति बेला चाहिँ कस्तो भयो? जस हुन्छ नि पछिबाट समाजबाट के कस्तोहरू आयो मायाहरू?
त्यति बेला त सानै थिएँ, अब अहिले चाहिँ सबै कुरा चाहिँ बिर्सिसकेको छु। अब पहिला कस्तो हुन्थ्यो त्यो त बिर्सेँ सबै, अहिले चाहिँ सपोर्ट चाहिँ पाएकै छु।
अहिले जो सपोर्ट पाइरहनु भएको छ। यति बेला हामी हिम्मत भाग्य छोरी सुन्छौँ, एकदमै राम्रो छ। मलाई एकदमै यहाँको दृश्यहरू जुन हामीले देख्यौँ र सम्भव युट्युबमा त्यो युट्युबको त्यो लिङ्क पनि हामीले तपाईँको लागि राख्नेछौँ, डिस्क्रिप्सनमा हेर्नुहोला। र यति बेला चाहिँ हिम्मत भाग्य छोरी सुन्छौँ।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
हिम्मत भाग्य छोरी गाउनुभयो, यसमा शब्द सङ्गीत कसको रहेको छ?
शब्द तेज प्रसाद पाण्डे सरको र कम्पोज चाहिँ सुरेश सेन्चुरी सरले गर्नुभएको।
अब यो गीत रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो कस्तो सहयोगहरू भयो अनि स्टुडियोमा गाउँदाखेरि के कस्ता समस्याहरू भयो, कस्तो सेयरिङ गर्न सक्नुहुन्छ?
स्टुडियोमा चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ परेन, दाइहरूले साथ दिनुभएको छ। र यो गीतको भिडियो चाहिँ हाम्रो विकास अग्रवाल सरले फुल सपोर्ट गर्नुहुन्छ फाइनेन्सियली, अनि एल्बम चाहिँ उहाँले गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। अस्ति पनि विमोचनमा आउन सक्नु भएन, उहाँलाई धेरै मिस गरेको थिएँ।
उहाँको सपोर्ट माया सधैँ हुनेछ भन्न आश छ।
तपाईँ यो बागेश्वरी सङ्गीतालयमा तपाईँ सङ्गीत सिकिरहनु भएको छ, बागेश्वरी सङ्गीतालयसँग यहाँको कसरी यस रिलेसन भयो अगाडि बढ्यो?
विष्णु म्यामले चाहिँ पहिला आफूलाई विष्णु म्यामलाई रहर लागेको थियो, त्यो पियानो सिक्न जानुहुन्थ्यो कि सिङ्गिङ सिक्न जानुहुन्थ्यो र उहाँले चिन्नुभयो रहेछ पहिला बागेश्वरीलाई, सुरेश सेन्चुरी सरलाई। अनि त्यसपछि उहाँ चाहिँ त्यो बोर्डिङ स्कुलमा पढाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ कपिलवस्तु जानुभयो पढाउनको लागि। अनि उहाँले मलाई देख्नुभयो अनि त्यही गुनगुनाउने क्रममा उहाँले मलाई सुन्नुभयो गुनगुनाएको। अनि हात पनि छैन भनेर देख्नुभयो। अनि उहाँले चाहिँ उसलाई सिङ्गिङ फिल्डमै लगाऊँ भनेर कपिलवस्तुदेखि बुटवल पठाउनु भयो। अनि सर मैले चिनेको छु बागेश्वरी सङ्गीतालयमा भन्नुभयो म्यामले। अनि उहाँले चाहिँ एक दिन भेटघाट गर्न आयौँ बागेश्वरीमा सरसँगै। अनि त्यहीँदेखि बागेश्वरी र मेरो
जस बागेश्वरी सङ्गीतालय नेपालको एकदमै धेरै कलाकारहरू उत्पादन गर्ने सङ्गीत विद्यालय पनि अग्रणी सङ्गीत विद्यालय हो। आदरणीय सुरेश सेन्चुरी सरलाई म कार्यक्रमबाट एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। गीत सङ्गीत र आफ्नो यो यात्रा चलिरहँदा चाहिँ अहिले चाहिँ आइसकेपछि गीतहरू आइसकेपछि अन्य रिलेसन हुन्छ, जस अब रिलेटिभहरूबाट, त्यसै गरी फ्यामिलीहरूबाट अनि तपाईँको मम्मीहरूबाट कस्तो सपोर्टहरू छ, कस्तो छ?
सपोर्ट चाहिँ फ्यामिलीदेखि चाहिँ पहिल्यैदेखि राम्रो थियो मेरो। फुल सपोर्ट छ घरदेखि, आफ्नो फ्यामिलीदेखि छ, तर गाउँको फ्यामिली अरूको पनि पहिला त्यस्तो थिएन होला, अहिले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो।
अहिले चाहिँ जस रूपाले जस राम्रो गरिरहेको छ रूपा भनेर चाहिँ एकदमै खुसी हुनुहुन्छ सबैजना।
हजुर, सबै खुसी हुनुहुन्छ।
अनि अहिले दिपुडिङ स्कुलमा चाहिँ कक्षा 8मा पढ्दै हुनुहुन्छ, अनि त्यहाँको पढाइको व्यवस्थापन के कसरी भइरहेको छ?
पढाइको व्यवस्था चाहिँ ठिकै छ।
जस तपाईँले निःशुल्क पढ्नु भएको छ होइन?
हजुर, फुल स्कलरसिप छ। बागेश्वरीमा पनि स्कलरसिपमा सरले सिकाइदिनु भएको छ र स्कुलमा पनि बसदेखि नास्ता, पढाइ सबै फुल स्कलरसिपमा छ।
अनि तपाईँलाई जस तपाईँले अर्को हुन्छ नि उस भइसकेपछि शारीरिक रूपमा अपाङ्ग अशक्त भइसकेपछि त्यहाँको जस अब अध्ययनहरूमा त गुरुहरूले जस सहयोग गर्नुहुन्छ, सँगसँगै अन्य कुराहरू जस्तो अब खानादेखि अन्य कुराहरू गर्दा चाहिँ तपाईँलाई समस्या हुन्छ कि हुँदैन?
हुँदैन, बानी परिसक्यो। सानैदेखि अब खुट्टाले खाने सबै गर्छु, नुहाउने, ब्रसहरू गर्ने सबै गर्छु। सो अहिले डिफिकल्ट हुँदैन।
त्यस्तो डिफिकल्ट छैन।
हजुर, हुँदैन।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले एकदमै हिम्मत भएकी बहिनी रूपा रौतारसँग हामीले कुराकानी गरिरहेका छौँ। शारीरिक रूपमा अशक्त भए पनि उहाँको आवाज एकदमै राम्रो छ। यस्तै धेरै प्रतिभाहरू मन्त्रमुग्ध पार्ने प्रतिभाहरू हुनुहुन्छ। र त आज हामी यो घरमा आइसकेका छौँ र उहाँ बहिनीसँग र त्यसै गरी मम्मी हुनुहुन्छ, आज बहिनीको मम्मी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, बहिनीले सबै कुरा आफ्नै खुट्टाले गर्नुहुन्छ, खुट्टाले लेख्ने अनिदेखि ब्रस गर्नेदेखि आफ्नो दैनिक कार्यहरू एकदमै शारीरिक रूपमा अशक्त भए पनि उहाँलाई आफ्नो त्यो पछिल्लो चाहिँ एकदमै सहज बनाउनु भएको छ। जुन आफ्नो मुख्य सहज भनेको आफ्नो मुख्य कुरा भनेको हिम्मत हो। हिम्मत हार्नु भएको छैन। बहिनीलाई अझै पनि हिम्मत नहार्न आग्रह गर्न चाहन्छु। र अहिले भने चाहिँ उहाँले के आफ्नो खुट्टाबाट केही एक्टिभिटीहरू गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यो हामी थोरै दृश्य देखाउँछौँ।
दर्शक महानुभावहरू, तपाईँले भर्खर देख्नुभयो बहिनीले खुट्टाले लेखेको दृश्य एकदमै भावुक बनायो हामीलाई, चाहिँ एकदमै भावुक बनायो। तपाईँहरू यति बेला सप्तक डिजिटलको कार्यक्रममा हेरिरहनु भएको छ र बहिनीलाई सोध्न चाहन्छु, एउटा शारीरिक रूपमा अशक्त भए पनि गर्नुभएको छ र यदि तपाईँले एउटा कल्पना गर्दा चाहिँ एउटा सबै कुरा हातहरू भएको भए हुन्छ नि, एउटा कहिलेकाहीँ त्यस्तो फिलिङ्सहरू आउँछ किन मैले किन यस्तो भए, एउटा सबैको जस्तो नर्मल मान्छेको जस्तो हात भइदिएको भए यताउति हुन्छ नि, सबै कुरा सहज हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हात हुँदा त सजिलो हुन्थ्यो होला। अब एक्सिडेन्ट भएपछि जे जे छु जसो छु त्यसैमा खुसी छु। अब खुट्टाले सबै काम गर्छु, त्यस्तो अप्ठ्यारो हुँदैन। सायद सानैदेखि भएर अप्ठ्यारो नभएको हो र पछि हुन्थ्यो भने अप्ठ्यारो हुन्थ्यो होला र अब छैन भनेपछि जे छ त्यसैमा खुसी छु।
पक्कै पनि तपाईँले एउटा नेपाली समाजमा उखान पनि तपाईँले सुन्नुभएको छ, खाने मुखले जुङ्गालाई छेक्दैन भने जस्तै पक्कै पनि एउटा हात नभए पनि एउटा शारीरिक रूपमा अशक्त भए पनि खुट्टाले बहिनीले सबै कुरा गर्नुहुन्छ। एकदमै बहिनीको एकदमै त्यो प्रतिभालाई एकदमै कदर गर्न चाहन्छु। र आदरणीय जो यति बेला हेरिरहनु भएको छ, यदि तपाईँ गीत सङ्गीत क्षेत्रमा कुनै नयाँ एल्बम निकाल्दै हुनुहुन्छ र राम्रो प्रतिभा राम्रो ट्यालेन्ट खोजीमा हुनुहुन्छ भने कृपया बहिनीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बहिनीको आवाज एकदमै राम्रो छ। बहिनीको तपाईँको एउटा सानो सहयोगले, एउटा तपाईँले बहिनीलाई गीत सङ्गीतमा गरेको सहयोगले बहिनीको भविष्यमा कुनै एउटा ठुलो सहयोग हुन्छ भने पक्कै पनि तपाईँले गर्नुपर्ने हुन्छ, गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँ गीत सङ्गीतमा नयाँ गीतहरू गराउँदै हुनुहुन्छ भने बहिनीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बहिनीको आवाज एकदमै मिठो छ, त्यो आवाज तपाईँलाई कुनै एउटा हुन्छ नि प्रोफेसनल गायिकाको स्वरभन्दा कम चाहिँ बहिनीको आवाज पक्कै पनि छैन। यति बेला चाहिँ अर्को गीत सुन्छौँ, लेख्दैछु म भाग्य आफ्नो सुन्छौँ है त।
लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
लेख्दैछु म आफ्नै कहानी। पक्कै पनि हरेक मान्छेको आफ्नै कहानी हुन्छ, हरेक व्यक्तित्वहरूको आफ्नै कहानी हुन्छ, चाहे ठुलो होस् या सानो, सबैले आफ्नो स्ट्रगलहरू गरिरहनु भएको छ। एउटा सानो बच्चाले पनि, एउटा भर्खर जन्मेको बच्चाले पनि एउटा सङ्घर्ष गरिरहेको छ, त्यसै गरी ठुलो मान्छेले पनि सङ्घर्ष गरिरहेको छ। मान्छे सङ्घर्ष नै एउटा सङ्घर्ष नै सङ्घर्षको मैदान हो जीवन। वास्तवमा बहिनीले पनि एकदमै सङ्घर्ष गरिरहनु भएको छ, अध्ययन त्यसै गरी गीत सङ्गीतहरूको उहाँको एकदमै निरन्तरता चलिरहेको छ। सँगसँगै यसपछि कुनै एल्बमहरूको के कसो तयारी रहेको छ र अन्य मिडियाहरूबाट तपाईँलाई के कस्तो सहयोग रहेको छ?
मिडिया दाईहरूबाट धेरै सपोर्ट पाएको छु र पछिसम्म पनि यस्तै सपोर्ट दिनुहोला भन्ने आश छ र सधैँ माया गरिदिनु होला। एल्बम चाहिँ अब त्यस्तै अब पढाइतिर डिस्टर्ब भएको छ र दर्शकहरूले रुचाइदिनुहुन्छ भने पनि फेरि अर्को एल्बम पनि गर्नेछु।
तपाईँको एउटा गीत सङ्गीत सँगसँगै अन्य कुनै गीतहरू लेख्ने, कविताहरू लेख्ने त्यस्तो कुनै गर्नुहुन्छ कि गर्दैन?
नै गर्दैन।
त्यही गीत सङ्गीत गीत गाउने मात्रै हो। र आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले रूपा रौतारसँग हामीले कुराकानी गरिरहेका छौँ, गीत हेरिसक्नु भएको छ। र अबको क्रममा चाहिँ रूपाको मम्मी इन्द्रकला रौतार हुनुहुन्छ। स्वागत छ मम्मी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यति बेला चाहिँ हामी सप्तक डिजिटल प्रणालीको युट्युब च्यानलमा कार्यक्रम गफ काफ हेरिरहनु भएको छ र यति बेला चाहिँ हामी कुराकानी गरिरहेका छौँ। र पछिल्लो समयमा छोरीको जुन गीत आएको छ, रूपाको गीत आएको छ, यसबारे तपाईँको के छ भने?
अब रूपाको गीत आछ, खुसी लागेको छ। अनि अब खुसी त लाग्छ सबै, अब यस्तै गरिदिनु अझै खुसी लाग्छ, माया दिनु त्यसलाई, माया गरिदिनु। रूपा अब यसरी अगाडि बढ्दै जान्छ भने एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
अब हामी अलिकति फ्ल्यासब्याकमा जान चाहन्छौँ। यो घटना कति सालमा भयो होइन, त्यो घटना भएको दिनलाई अलिकति स्मरण गरौँ। खास के कसरी यो घटना घट्यो?
अब यो घटना यसरी म आफ्नो सानी मम्मीको घर गएको थिएँ यसलाई लिएर। त्यति बेला सन्चो थिएन। अनि अब चिठी लेखाउन पनि थिए बाबा, त्यो बेला मलेसियामा बस्नुहुन्थ्यो। सन्चो छैन, पैसा पनि छैन, अब चिठी लेखेर उता पठाऊँ भनेर गएको थिएँ। अब यसले सुताएको थिएँ त्यहाँ। अब म अब चिठी लेखाउन लगाएको थिएँ, यसले अब कति बेला उठेर गयो दुई तल्ला माथि। त्यहाँ गएर अब खोइ अब पुग्ने जस्तो छैन, लट्ठीले चलायो कि के गर्यो त्यहाँ, अब मैले देखेन त्यो। अनि आवाज ठुलो आवाज गर्दाखेरि के भयो के भयो भन्दाखेरि त यसरी हेर्दाखेरि त आफ्नै छोरीलाई म देखेँ। अनि अब माथि तार समाएर फालिदियो, फेरि त्यहाँदेखि अर्को तारमा, फेरि तलको तारमा आयो, त्यहाँदेखि फेरि फालिदियो, ज्यानमा पनि घाउ छ यसको। अब त्यहाँदेखि भन्दाखेरि अब हस्पिटलमा सानो सानो अब तल आयो, त्यहाँदेखि आउँदाखेरि अब कहाँ लाने हो उपचारको क्रममा त सानो हस्पिटलमा त्यहीँ गजेडामा लाँदाखेरि त यहाँ त हुँदैन, बुटवल लैजानुहोस् अञ्चल अस्पतालमा भन्नुभयो। त्यहाँदेखि आएर बुटवल अस्पतालमा आएँ, यहाँ पनि उपचार हुँदैन, काठमाडौँ लैजानुहोस् भन्दाखेरि अब फेरि एम्बुलेन्समा ल्यायौँ हामी काठमाडौँ। त्यहाँदेखि टिचिङमा ल्याएँ, टिचिङमा ल्याउँदाखेरि यहाँ अब बच्चाको उपचार हुँदैन, बालकान्तिमा लिएर जानुहोस् भन्दाखेरि बालकान्ति पनि देखाइदिनु भयो। त्यहाँ जाँदाखेरि भर्ना त भयो, अनि यसरी अब चिरफारको अपरेसन छ भन्नुभयो, अपरेसन गर्नुभयो, त्यो पनि भएन। अब हप्ता दिन जति राख्नुभयो त्यसै। अनि फेरि फेरि आज अपरेसन छ भन्नुभयो। अब हामीलाई त हात काटेर निकालिदिन्छौ, हात काटेर बचाउनुहुन्छ भने बच्छ, त्यो पनि केही भन्नु भएन। अनि अपरेसन गर्न त लानुभयो। त्यति बेला अपरेसन गर्नमा के भयो कि अब एक्कासी दुइटै हात काटेर निकालिदिनु भयो। अनि हामी त अब देखेछौँ त, म आफ्नै छोरीलाई देखेछु, हात छैन। अब हामीसँग अब सोधपुछ गर्नु भएन, हात काटेर बचाउँछौँ कि कसरी नै पनि हामी केही केही बाटो निकाल्थ्यौँ त्यति बेला। अब यहाँ गरेर हुन्छ कि कतै लगेर हुन्छ कि, हामी त्यही केही गर्न पाएनौँ, कतै सरसल्लाह लिन पनि पाएनौँ। ससुर र म गएको थिएँ त्यति बेला, दुईजनै रोएर बेहोस परेर म त अब देख्छु छोरीको मुख, फेरि होसमा आउँछु, फेरि देख्छु त्यस्तो, फेरि बेहोसै हुन्छु। अब सबै त्यहाँ हुनुहुन्थ्यो वार्डमा बसेको, उहाँहरू के भन्नु, छोरीलाई अब हेर्नुहोस्, अब जे भयो भइहाल्यो, अब त्यसरी बेहोस नहुनुहोस् तपाईँ, केही अब हुन्छ भने छोरीले कसले हेर्छ भनेर अलिकति हिम्मत दिनुभयो। त म पनि पछि अब सोचेँ, अब यसलाई त जसरी भए पनि हेर्नुपर्छ भनेर। अब त्यसरी उपचार गर्दा गर्दा त्यही पनि यसरी 15-20 दिनसम्म राख्नुभयो। त्यहाँदेखि अब यहाँ लैजानुहोस्, यहाँ उपचार हुँदैन, कता लानुहुन्छ लैजानुहोस् भन्नुभयो। फेरि आखिरमा त्यही टिचिङमा ल्याएको। अब उहाँ त उपचारै गर्नुहुन्न भने हप्ता दिन त ड्रेसिङ जो गर्नु भएन, झन् बिग्रिन्छ कुहिन्छ, त्यस्तै अब मर्न पनि डर हुन्छ। फेरि टिचिङमा ल्याएर हाड जोड्ने वार्डमा मोहरा डाक्टर हुनुहुन्छ, उहाँ एकदम राम्रोसँग औषधि गर्नुभयो। र अब औषधि गर्दा गर्दा हामी लगभग 11.5 महिनामा घर फर्केको। घर फर्कँदा पनि अब 2 महिनामा 3 महिनामा चेक गर्न जान परेको थियो पहिला, अब घाउ बिग्रिन्छ कि भनेर। अनि उपचार सबै गरायौँ, राम्रो गराएर अब सन्चो बनाएर अब स्कुल खोज्दाखेरि त अब पहिला बाल स्कुलमा पढेको थियो त्यहाँ गजेडामा, त्यहाँ फेरि गएँ त अब त यहाँ पढाउँदैन म्याडम, अन्त स्कुल खोज्नुहोस्, अपाङ्ग स्कुल खोज्नु भन्नुहुन्थ्यो। त्यहाँ पनि अब कहाँ छ अपाङ्ग स्कुल, त अपाङ्ग स्कुल छँदै छैन यहाँ, बुटवलमा पनि छैन, अब रूपा कपिलवस्तुमा पनि छैन, कि काठमाडौँ गएर हो। त्यहाँ फेरि 2-2 3-3 महिनामा जाँदाखेरि त्यहाँ पनि मैले बुझेँ त आमा बुवाकोले त अब लिन्न, यहाँ त अनाथ बच्चालाई लिन्छ भनेर। अब त्यति बेला त एकदम चिन्ता परेको थियो, अब त्यस्तो त भइहाल्यो, अब स्कुल पनि पाइएको छैन, अब घरमा राखे भए झन् बिग्रिन्छ के हुन्छ भनेर। अनि त्यस्तै गर्दाखेरि अब फेरि अर्को होराइजन स्कुल छ, त्यहाँ स्कुलमा जाँदाखेरि त अब के भन्नुभयो कि अपाङ्ग स्कुलको ऊ अपाङ्गको कार्ड छ नाइ बनेको छैन सर, बनाउनुहोस् न, अपाङ्गको कार्ड ल्याउनु, सिफारिस ल्याउनुहोस्, अनि मैले नाम लेखिदिन्छु, नानुलाई पढाइदिन्छु भन्नुभयो। अनि कार्ड पनि बनाएँ, नाम लेखाउन गएँ। अब पहिला त 3 वर्ष मैले फिस तिरेर पढाएको त्यहाँ। अनि पछि यो विष्णु म्याडम जाँदाखेरि अनि यसलाई देख्नुभयो त अब के छ कसरी पढाउँछौ भन्दाखेरि म फिस तिरेर पढाएको छु, अब फिस सिस तिर्न पर्दैन, अब फ्री पढ्छ तिम्रो छोरी, अनि यहाँ पनि हुँदैन होला। अब नानुलाई अब गुनगुनाएको सुन्नुभयो त्यहाँ, अब नानु त अब अलिकति गुनगुना छ, राम्रो छ स्वर, अब यसलाई लैजाऊँ बुटवलतिर, अब बागेश्वरी म चिनेछु, अनि त्यहीँ अब जाऊ भन्नुभयो त हुन्छ अब म्याडम जान्छु भने मैले पनि। अब ल्याएर अब उता चिनाइदिनु भयो। सर पनि अब सुरेश सर, म सिकाइदिन्छु, राम्रो छ स्वर, केही गर्न सक्छिन् आफ्नो भविष्यमा भन्नुभयो। अझैसम्म सिकाउँदै हुनुहुन्छ कि कहिले पनि भन्नुहुन्न कि रूपा, मलाई पनि भन्नुहुन्न कि तपाईँ फिस ल्याउनुहोस् म अब सिकाउन सक्दैन भन्नुभएको छैन। फोन गरेर हुन्छ कि कसरी, अब उहाँको सोच त एकदम अगाडि बढाउने छ, तर अब त्यस्तै छ आफ्नो अब जे छ त्यही त दिइराख्नु भएको छ। अब गीत पनि एउटा भिडियो गराउनु भयो, लेख्दैछु म आफ्नो कहानी, हाम्रो विष्णु म्याडम अनि सुरेश सर मिलेर दुईजना गराउनु भयो।
मम्मीसँग के कुराकानी गर्न चाहे फेरि यो जुन भइसकेपछि चाहिँ अलिकति आफ्नो छोरी जो हुन्छ नि 9 महिना कोखमा राखेर आफ्नो जो सबै सपनाहरू बोकेर जुन त्यो भइसकेको छोरीलाई चाहिँ एक्सिडेन्ट भइसकेपछि दुःख त अवश्य पनि लागिहाल्छ, तपाईँले अघि सुनाइसक्नु भएको छ। र कस्तो कस्तो सहयोग आएपछि दुर्घटनापछि कस्तो कस्तो अन्य सहयोग व्यक्तिहरूले कतिको सहयोग गर्नुभयो के छ?
अब सहयोग त सबै अब गर्नुभएको छ, जस्तो कि अब स्कुलमा अब सहयोग हुँदैछ। अब जता गए पनि हामी एक दुई दिन त दुःख हुन्छ, तर रूपालाई देखिसकेपछि एकदम सहयोग गर्नुहुन्छ। मलाई पनि भन्नुहुन्छ कि तपाईँ एक्लै नसोच्नुहोस् कि म एक्लै छु, तपाईँको पछि हामी पनि छौँ, के पर्छ तपाईँ भन्नुहोस्, हामी अब गर्न तयार छौँ। अनि राम्रोसँग गराउनु, छोरीलाई सिकाउनु, छोरीलाई एकदम राम्रोसँग पढाउनु, छोरीलाई केही जात नै भन्नु, एकदम अगाडि बढाउनुहोस्, तपाईँको पछि हामी पनि छौँ, यसरी भन्नुहुन्छ।
अनि घरको यो आर्थिक अवस्था तपाईँले के कसरी चलाइरहनु भएको छ?
अब हाम्रो आर्थिक अब ठिकै छ, अब जे छ त्यही ठिक छ, पुगिराखेछ, खाना खर्च त पुगेछ अब, तर नानुलाई अब फ्री फ्री छ, त्यति हामी यताउता तिर्न पर्दैन, अनि त्यही भएर पुगिराखेछ, ठिकै छ हाम्रो।
भनेपछि आर्थिक अवस्था जस अब त्यति उच्च नभए पनि जो सामान्य तरिकाले जस दुःख सुख चलिरहेको छ। र अन्य व्यक्तिहरूबाट यति बेला कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूबाट तपाईँहरूले चाहिँ कस्तो कस्तो सहयोगहरू आश गर्नुभएको छ, जस हुन्छ नि कतिको के सहयोग गर्दै हुन्छ जस्तो लाग्छ यति बेला दर्शकहरूबाट?
अब मेरो सहयोग त अब के छ, उतादेखि अब के गर्न सक्नुहुन्छ, अब के गरेर यसलाई अगाडि बढाउन सकिन्छ, त्यसरी अब सहयोग दिनुहुन्छ भने मैले आश गरेछु। त्यही गरिदिनु कि अब रूपाले कसरी अगाडि बढ्न सक्छ त, हामी के दिएर उसले अगाडि बढ्न सक्छ, अब सिकाइदिएर हुन्छ कि अलिकति बुद्धि विचार केही दिएर हुन्छ कि, कहिले कहिले पैसा हुन्छ तर बुद्धि पुग्दैन, अनि त्यस्तै त्यस्तै सरसल्लाह दिनुहुन्छ भने अब हाम्रो जबकि बुद्धि छैन त्यतिसम्म अब पुऱ्याइदिनुहुन्छ भने अब यसलाई के दिएर हुन्छ, जसरी हुन्छ त्यसरी यसलाई अगाडि बढाउनुहुन्छ भने मैले त्यही आश गरेको छु, त्यही पनि गर्नु। अनि रूपालाई कसरी अगाडि बढाउन सक्छु त, यसको त अब चाहना छ त म अगाडि बढ्छु, अब कसरी हुन्छ त्यसै अब अगाडि बढाइदिनुहोस्, मेरो त्यही भन्न छ।
अब जस्तो अब परिवारमा को को हुनुहुन्छ? रूपा तपाईँ सँगसँगै अरू को को हुनुहुन्छ?
अब मेरो अब म छु, मम्मी अनि बाबा हुनुहुन्छ, एउटा दाइ छ, अनि अब बहिनी यही रूप रौतार हो। अब परिवार त हाम्रो चारजनाको हो।
बाबा कहाँ हुनुहुन्छ?
बाबा यहीँ हुनुहुन्छ, अब यतै बस्नुभएको छ। पहिला त विदेश हुनुहुन्थ्यो, अहिले त यहीँ बस्नुभएको छ। अब गार्डको काम गर्नुहुन्छ।
तपाईँ घरको काममा गर्नुहुन्छ कि अन्य केहीहरूमा चाहिँ?
म त अब यस्तै हो, घरको काम गर्ने अनि नानुलाई अब स्कुल पठाउने, अब केही छ भने कतैदेखि केही छ भने उता जाने। अब मेरो काम त खासै अब छैन, अब बाबाले काम गरेर पुऱ्याउनु भएको छ अझैसम्म।
जस बाबाले दुःख सुख गरिरहनु भएको छ, नानुको जुन जस यात्रा कलाकारिताको यात्रा पनि अझै राम्रो पनि होस् भन्ने शुभकामना दिन चाहन्छु। र नानुको गीत सङ्गीतको या जस हुन्छ नि गीत सङ्गीतको रुचि बाहेक अन्य के के कुराहरूमा रुचि छ जस्तै नानुको?
अब धेरै त अब त्यही गीतैको हो, त्यसलाई अब रुचि एकदम गीतमै छ। अब काम पनि त गर्न मन लाग्छ, अब खुट्टाले आफ्नो कपडा कहिले कहिले धुन मन लाग्छ, उसलाई काम के के गर्न मन लाग्छ। म नहुँदाखेरि त आफ्नो घरको काम यसरी गर्छ अलिअलि।
घरको कामहरू यताउति सबै गर्नुहुन्छ। जस अनि यति बेला चाहिँ हामी रूपातर्फ नै जान चाहन्छु। रूपाको यति बेला फेरि दर्शक श्रोताहरूको एउटा चाहना हुन्छ गीत सुन्ने, र कुनै गीत छ?
हस्। फुलको ठुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, ढुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
यति बेला चाहिँ फेरि मम्मीतर्फ नै जान चाहेँ र अहिले नानु चाहिँ दिप बोर्डिङ स्कुलमा फ्री पनि पढिरहेको छन्। त्यति बेला चाहिँ प्रिन्सिपल सरसँग के के कुराकानी भयो, के कस्तो भन्नुभयो प्रिन्सिपल सरले त्यति बेला चाहिँ?
हाम्रो अब कपिलवस्तुमा अब यहीँ दिप बोर्डिङदेखि जानुभएको रहेछ उहाँ कपिलवस्तु विष्णु म्याडम।
हजुर।
उहाँ अब देखेर म फ्री पढाइदिन्छु भन्नुभयो, त्यहाँ पनि होराइजनमा पनि। अनि अब सङ्गीतको क्षेत्रमा लगाउनको लागि बुटवल आइसकेपछि अब सङ्गीतमा त बागेश्वरी मिस सिक्छ, अब पढाउने कहाँ त, अनि मेरै स्कुल छ देव बोर्डिङ, त्यहीँ पढाउँछौँ हामी भनेर त्यहाँ जानुभयो त। ल ल हुन्छ, अब पढाउँछौँ नि त, अब पढाउँछौँ भनेर हामी फ्री पढाउँछौँ, जति सक्छ रूपा त्यति फ्री पढाउँछौँ भन्नुभयो। उहाँ अब 12सम्म पढाउँछु भन्नुभएको छ।
अनि हामीले सुनेका छौँ अघि जस अघि नानीको म्युजिक भिडियोमा चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ एउटा काठमाडौँबाट पनि एकजनाले सहयोग गर्नुभएको छ भन्ने छ। अलिकति यो विषयमा कुराकानी गरौँ न, कस्तो कस्तो सहयोगहरू गर्नुभएको छ उहाँले?
अब हाम्रो उहाँले जस्तो कि एभी न्युजदेखि अब एउटा पत्रिका छाप्नुभएको थियो।
दामोदर खनाल सर हुनुहुन्छ।
हजुर, उहाँ अब पत्रिका छापिसकेपछि उहाँ देख्नुभयो त ए उहाँको अब म त्यो दिनदेखि उहाँले 2000 महिनाको पैसा जम्मा गर्नुहुन्थ्यो कि रूपाको पढाइमा मैले खर्च गर्छु भन्नुहुन्थ्यो। उसलाई नास्ता हुन्छ, कपी किताब हुन्छ, स्कुलमा पहिला पहिला म फिस तिरेर पढाउँथेँ, फिस तिर्न हुन्छ भनेर महिनाको 2000 जम्मा गर्नुभएको थियो। अनि कता कतादेखि अब त्यो हाम्रो फोन नम्बर मागेर फोन गर्नुभयो हामीलाई, अब म पैसा जम्मा गर्दैछु रूपाको लागि, तपाईँलाई चाहिन्छ, अनि म उहाँ पठाइदिनु भएको थियो पहिला पनि, फिस तिर्नुहोस्, कपिलवस्तुमा घरमै पठाइदिनु त्यो पैसा। अनि म पनि त्यही पैसा अब पहिला त फिस तिरेँ, अरू अरू गराएँ, पछि अब अहिले त अब यो अहिले त पैसा त्योभन्दा 2000 भन्दा भन्दै धेरै खर्च गर्नुभएको छ कि अब बुटवल आइसकेपछि हाम्रो पढाइमा केही छैन त नानु अब के गर्दैछ भन्दाखेरि गीतमा अब लागेछ, उहाँको पनि एकदम ठिक हो यो गीत, के कति खर्च लाग्छ म गर्न तयार छु भन्नुभयो हाम्रो सुरेश सरसँग। अनि अब भिजुअल उहाँ गराउनु भयो, रेकर्ड उहाँ गराउनु भयो, यो विमोचनको कारोबार जति खर्च गर्नुभएको छ त्यति सब त्यही विकास अग्रवाल गर्नुभएको छ। मलाई धेरै
जुन विकास सरले जुन तपाईँहरूलाई सहयोग गर्नुभएको छ, कस्तो लागिरहेको छ सहयोग, कस्तो फिलिङ्स आइरहेको छ?
एकदम धेरै खुसी लागेको छ कि अब उहाँले सबै यतिसम्म पुऱ्याइदिनु भयो। अब यहाँदेखि काठमाडौँ पुऱ्याएर पनि हामी अब जाँदाखेरि त्यहाँ आफ्नो अब ट्याक्सी समेत दिनुहुन्छ कि के काम गर्न छ आज, ट्याक्सी समेत दिएर अब पठाउनुहुन्छ, आउनुहुन्छ। मलाई एकदम खुसी लागेको छ कि म अब एक्लै छैन, अब मेरो अब छन् सबैले गर्नुहुन्छ भनेर मलाई एकदम खुसी छु म।
र मम्मी, हामी सबै तपाईँहरूको हामी सबैको साथमा छौँ। हामी तपाईँले कहिले पनि एक्लो नसम्झिनु होला, सबै मिडियाको तपाईँको साथमा छ।
हजुर, उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो छोरीलाई अब कसरी हुन्छ सरसल्लाह सुझाव दिएर अगाडि बढाउनुहोस्, म त्यही भन्न चाहेँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यति बेला नानुलाई सहयोग गर्ने सहयोगी मनहरू, त्यसै गरी उहाँलाई यति बेला दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई?
अब यहाँ हामी बुटवलमा बस्न आएको रहेछौँ अनि हामी विष्णु म्याडमको घरमा बसिराखेछौँ। घर पनि आफ्नो नाइ यहाँ, अब बस्नलाई त अब गाह्रै हुन्छ। अनि बाबा पनि अब काम गार्डको काम गर्नुहुन्छ, त्यति पैसा नाइ, अब स्थिति त्यसै कमजोर भयो। अनि अब औषधि गर्दा यताउता धेरै खर्च लाग्यो हाम्रो। अनि अब सङ्गीतमा लगाएको रहेछ, त्यसमा त पैसा चाहिन्छ धेरै, सहयोग अब कसरी दिनुहुन्छ, हामी अब त्यही भन्न चाहेँ।
हामीले सकेको जस हाम्रो माध्यमबाट हुने सहयोगहरू तपाईँलाई हुनेछ अवश्य पनि।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, गायिका रूपा र त्यसै गरी मम्मीसँग हामीले कुराकानी गरिरहेका छौँ। मम्मीसँग हामीले भर्खर बिदाई गरिसकेका छौँ मम्मीलाई चाहिँ। यति बेला चाहिँ बहिनीतर्फ नै जान चाहन्छु है। अनि बहिनी फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
र यति बेला के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीले हेरिरहनु भएको सप्त सप्त डिजिटलमा?
भर्खरै नै मेरो नयाँ गीत आएको छ। सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर सब्सक्राइब च्यानललाई गरिदिनु होला।
तपाईँहरूको सपोर्ट मलाई सधैँ दिनुहोला, आशीर्वाद दिनुहोला, त्यही भन्न चाहन्छु।
र जाँदा जाँदै हामी छोटो मिठो फेरि नानुकै आवाजमा फेरि गीत सुन्छौँ।
हस्, मेरै एल्बमको मेरी आमा भन्ने गीत छ, त्यही सुनाउनु।
एकदमै आमा भन्ने शब्दपछि एकदमै जसलाई पनि एकदम भावुक बनाउँछ, आफैमा पनि एकदमै भावुक शब्द हो आमा चाहिँ।
अस्तित्व मेरो तिमीबाटै, तिमी बिना म कहाँ, मेरी आमा तिमी बिना म कहाँ। सुरु कहानी मेरो तिमीबाटै, तिमी छौ र त छु यहाँ, मेरी आमा तिमी बिना म कहाँ। तिमी नै मेरो धड्कन, तिमी नै मेरो जीवन, मेरो यो गीत तिमीलाई समर्पण, मेरी आमा प्यारी आमा, मेरी आमा। Thank you.
वास्तवमै मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, वास्तवमा एकदमै आमाको महिमा सायद जति वर्णन गरेर पनि सकिँदैन। आदरणीय दर्शक महानुभावहरू, आज हामीले देखाइसकेका छौँ गायिका रूपा रौतार र उहाँको परिवारको अवस्था र उहाँको एकदमै सुरिलो आवाज रहेको छ। यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। एउटा सानो सहयोगले रूपाको लागि एकदमै ठुलो महत्त्व बोकेको हुन्छ। वास्तवमा सहयोग एउटा सानो भए पनि ठुलो महत्त्व बोकेको हुन्छ। त्यसैले आफूले सक्दो सहयोग गर्नुहोला। यदि तपाईँले गीत सङ्गीत नयाँ निकाल्दै हुनुहुन्छ भने गायिका बहिनीलाई आफ्नो स्वरमा सजाउन सक्नुहुन्छ, आफ्नो गीतहरू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आर्थिक, सामाजिक, त्यसै गरी नैतिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले युट्युबमा नम्बर उपलब्ध गराएका हुन्छौँ। त्यो सहयोगबाट तपाईँले गर्नुभएको सहयोग हामीले अवश्य पनि खेर जान दिँदैनौँ। तपाईँले गर्नुभएको हरेक रकमदेखि हरेक कुराहरू चाहिँ सहयोग चाहिँ हामीले यसै कार्यक्रम युट्युब च्यानल मार्फत, यसै युट्युब च्यानल अनि यसै कार्यक्रम मार्फत हामीले कार्यक्रम छायाङ्कन गरेर उहाँको परिवारलाई सहयोग हस्तान्तरण गर्नेछौँ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, एउटा सानो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एउटा सानो सानो सहयोगले पनि ठुलो सहयोग मिल्नेछ। त्यसैले आफ्नो सहयोगी मन फुकाउनु होला, एउटा सहयोगी हात फुकाउनु होला पनि भन्न चाहन्छु। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव उपलब्ध गराइदिनु होला। त्यसै गरी तपाईँका गाउँठाउँमा रहेका कुनै पनि लुकेर रहेका प्रतिभाहरू हुनुहुन्छ भने पनि हामीले दिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। छोटो समयमा नै सप्तक डिजिटल प्रणालीलाई जुन माया गर्नुभएको छ त्यो माया सधैँ हामी आत्मसात गर्नेछौँ। यसै गरी नै सप्तक डिजिटललाई तपाईँहरूको माया अनि साथको खाँचो रहेको छ। यदि तपाईँले कुनै पनि गीत सङ्गीतहरू निकाल्न चाहनुहुन्छ, अडियो भिडियो लगायत अनि सर्ट फिल्म, त्यसै गरी डकुमेन्ट्रीहरू लगायत अनि गीत सङ्गीतका लगायत अनि धेरै कामहरू गर्न चाहनुहुन्छ भने सबैले सम्पर्क गर्न सक्नुहुन्छ सप्तक डिजिटल प्रणालीलाई। सप्तक डिजिटल प्रणाली वास्तवमा एउटा कलाकारलाई माया गर्ने म्युजिक कम्पनी हो। तपाईँहरूको माया अनि साथ सपोर्टको सधैँको खाँचो छ। र यदि तपाईँकोमा कुनै पनि कलाकारहरूको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा उपलब्ध गराइदिनु होला। सम्भव भएसम्म हामीले उक्त कलाकारको इन्टरभ्यू तपाईँले हामीले प्रस्तुत गर्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट छायाङ्कनमा साथ दिने अनिस खड्कालाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट सुख दुःखको मान्छे सुदीप छुटिन्छ। नमस्कार।